लाई यो संविधानले अधिकार दिएको छैन। नेपाली जनता कुनै राजाका रैती होइनन्,
मान्य सदस्य।
कुनै जमिनदारका जमिनदारीभित्र बस्ने मानिसहरू होइनन् कि जस बेला चाह्यो सरकारले यो ठाउँबाट त्यहाँ लैजाओस्, यो ठाउँबाट त्यहाँ पठाओस्, त्यहाँबाट यहाँ ल्याओस्, यो गर्न पाइँदैन। संविधानले प्रक्रिया निश्चित गरेको छ।
के पी ओलीको थेसिस वामदेवलाई भारतले उछाल्यो। अनलाइन खबर लेख्छ, नेकपाका शीर्ष नेता वामदेव गौतमलाई काठमाडौँ 7बाट चुनाव लडाउने अध्याय समाप्त भइसकेको छ। तर पटक पटक सांसद बन्न खोज्ने वामदेवको प्रयासको पछाडि छिमेकी भारतको उक्साहट रहेको विश्लेषण नेकपाभित्र सुरु भएको छ। नेकपाका नेताहरूले दिएको जानकारी अनुसार पार्टी अध्यक्ष एवं प्रधानमन्त्री के पी शर्मा ओलीले वामदेव गौतमको चुनाव लड्ने प्रयासलाई छिमेकीको उक्साहटमा भएको षड्यन्त्र बताएका छन्। अघिल्लो साता रामवीर मानन्धरको राजीनामा आएपछि प्रधानमन्त्री ओलीले प्रचण्ड र माधव नेपालसँग भने यसमा ठुलै डिजाइनले काम गरेको छ। महाकाली सन्धिको विरोध गर्दै एमाले फुटाएका वामदेव गौतमलाई भारतले राम्रो नजरले हेर्ने गरेको थिएन। महाकाली सन्धि हुँदा के पी शर्मा ओली त्यसको पक्षमा थिए भने वामदेव गौतम चर्को विरोधमा थिए। तर अहिले उनै के पी ओलीले वामदेवलाई भारतको उक्साहटमा लागेको आरोप लाग्ने अवस्था कसरी आइपुग्यो? यो नेकपाभित्रको निकै रोचक प्रसङ्ग हो। दक्षिणतर्फ वामदेवको युटर्न। नेकपाको उच्च स्रोतका अनुसार जतिबेला के पी शर्मा ओली भारतीय नाकाबन्दीको विरोधमा चर्कोसँग उत्रिरहेका थिए, त्यतिबेलादेखि नै भारत एमालेभित्र आफ्नो बलियो विश्वास पात्रको खोजीमा थियो। तर उसले ओलीको विरुद्धमा माधव नेपाल वा झलनाथ खनाललाई प्रयोग गर्न सम्भव देखेन र उसको नजर वामदेव गौतमतर्फ पर्यो। महाकाली सन्धिको विरोध गरेर नेकपा माले बनाउँदा राष्ट्रवादी छवि बनाएका वामदेव वैचारिक अडान नभएका नेताका रूपमा परिचित छन्। यही कारण उनको राष्ट्रवाद भारत परस्थ दृष्टिकोणमा सहजै परिवर्तन भएको पूर्व एमालेका एक नेता बताउँछन्। सूत्रको दाबी अनुसार वामदेव गौतमलाई भारतले आफ्नो प्रभावमा पूर्ण रूपमा पारेको चाहिँ एमाले माओवादी गठबन्धन सरकार ढलेर प्रचण्ड प्रधानमन्त्री बनेपछिको हो। ओली सरकार ढलेपछि प्रधानमन्त्री बनेका प्रचण्डले शेरबहादुर देउवालाई सत्ता हस्तान्तरण गर्ने बेलामा वामदेवलाई प्रधानमन्त्री बनाउने प्रस्ताव आएको थियो, तर ओलीले यो प्रस्तावलाई अस्वीकार गरिदिए। प्रचण्डले शेरबहादुर देउवालाई हस्तान्तरण गर्ने बेलामा इन्डियनहरूले सर्वदलीय सरकार बनाउने प्रस्ताव ल्याएका थिए। नेकपा स्रोत भन्छ, चुनावको म्याद एक वर्ष थप्ने, चुनावी सरकार देउवाकै नेतृत्वमा बनाउने, तर बीचमा केही समय सर्वदलीय सरकार बनाएर वामदेवलाई प्रधानमन्त्री बनाउने। तर प्रस्ताव के पी ओलीले मानेनन् र देउवाकै नेतृत्वमा सरकार बन्यो। त्यसबेला वामदेवले आफ्नो नेतृत्वमा सर्वदलीय सरकार बनाउने प्रस्ताव के पी ओलीसम्म पुर्याएको नेकपा नेताहरूको दावी छ। पदीय लोभमा परेर गौतम भारतको योजनामा लपक्कै भएको आरोप नेकपाका केही नेताहरूले लगाउन थालेका छन् र विश्लेषकका सर्जक प्रधानमन्त्री के पी ओली आफै हुन्। काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 7 का सांसद रामवीर मानन्धरले सांसद पद छोड्ने घोषणा गरेपछि वामदेव गौतम एक्सपोज भएको नेकपाका नेताहरूको बुझाइ छ। नेकपाका एक नेताले भने आर्थिक अनुशासनको हिसाबमा पनि वामदेवको छवि भ्रष्टाचारसँग जोडिने गरेको छ। उनले महाकाली सन्धिका बेलाको राष्ट्रियताको अडान पनि इन्डियालाई बिसाइसकेका छन् र अहिले सांसद हुन डोल्पादेखि काठमाडौँसम्म गरेको मरिहत्तेपछि उनी पदको लागि जे पनि गर्छन् भन्ने सन्देश गएको छ। काठमाडौँ क्षेत्र नम्बर 7 का नेकपा सांसद रामवीर मानन्धर के पी ओलीकै गुटका नेता हुन्, तर ओलीले मन्त्री बनाएकोमा मानन्धर ओलीसँग असन्तुष्ट रहँदै आएका थिए। तर राज्यमन्त्री सरहको सुविधा पाइने संसदीय समितिको सभापति बन्न पाइन्छ कि भन्ने मानन्धरको चाहना थियो। ओलीले त्यो सभापति पनि बनाएनन्। यसले गर्दा अलिकति सन्की स्वभावका मानन्धर ओलीसँग भित्रभित्रै मुरमुरिरहेका थिए। ठिक यही समयमा वामदेव गौतमका प्युठानतिरका एकजना नेकपा नेताले मानन्धर ओलीसँग रिसाएको पत्तो पाए। त्यसपछि उनले मानन्धरलाई गौतम कहाँ लिएर गए। नेता गौतमले आफू सांसद बनिसकेपछि उनलाई राष्ट्रिय सभाको सदस्य र मन्त्री बनाइदिने आश्वासन दिए। कतिपयले आर्थिक विषयमा पनि कुरा भएको बताए पनि त्यो भने पुष्टि हुन सकेको छैन। यति भनिसकेपछि वामदेव रामवीर मानन्धरलाई लिएर प्रचण्ड निवासमा पुगे र रामवीरले त्यही बसेर आफ्नो राजीनामा लेखे, जुन राजीनामा प्रचण्डबाट महासचिव विष्णु पौडेलको हातमा पुग्यो। पौडेलले दशैं अघि कामे सचिवालय बैठकमा रामवीरको राजीनामालाई बैठकको सुरुमै एजेन्डाका रूपमा प्रस्तुत गरे। नेकपा नेताहरूका अनुसार वामदेवको लागि ठाउँ खाली गर्न रामवीरले राजीनामा दिने कुरा एउटै गुटका के पी ओलीलाई थाहा थिएन। सचिवालयमा एकैचोटि यस्तो प्रस्ताव आएपछि प्रधानमन्त्री ओली सरप्राइजमा परेको र उनले यो प्रकरणमा भारतीय डिजाइन रहेको निष्कर्ष निकालेको नेकपा नेताहरूको भनाइ छ। प्रचण्डले साथ दिएनन्, वामदेव हार्ने देखियो।
रामवीरले आफ्नै निवासमा आएर राजीनामा लेख्दासम्म वामदेवप्रति उदार देखिएका प्रचण्ड अन्तत के पी ओलिले यो प्रकरणलाई भारतीय डिजाइन भनिदिएपछि हच्किएर एक कदम पछि हटे। प्रचण्ड पछि हटेपछि वामदेवको केही जोड चलेन र उनले अहिले म उड्दिन भनेर शीर्ष नेतृत्वलाई बताइसकेका छन्। नेकपा स्रोतका अनुसार वामदेव गौतम काठमाडौँ 7बाट पछि हट्नुका पछाडि दुई तीनवटा कारण छन्। प्रथमत के पी ओलिले हप्काएपछि प्रचण्ड पछि हटेका छन्। दोस्रो, सामाजिक सञ्जालमा देखिएको चर्को विरोधले वामदेव पराजित हुने निष्कर्ष निस्किएको छ। यसै क्रममा रामवीर मानन्धर पनि बदनाम बनेका छन् र मानन्धर गोठीले उनलाई दिएको सम्मान समेत फिर्ता लिएको छ। यी सबै कारणले गर्दा तत्कालको लागि वामदेवले काठमाडौँ 7बाट चुनाव लड्ने च्याप्टर क्लोज भएको छ। नेकपा सचिवालयले औपचारिक रूपमै यो च्याप्टरलाई बन्द गरिदिएको छ।